अब यो निवास भनेको आजभन्दा 120 वर्ष अगाडि चाहिँ पिताजीले आफू हुँदाखेरि बनाएको निवास थियो। अब यो एउटा निवास कोइराला निवास मात्रै होइन कि यो विराटनगरको एउटा धरोहर पनि थियो, एउटा ऐतिहासिक ठाउँ पनि थियो। तपाईँलाई चाहिँ अब कोइराला निवास भनेपछि यहाँबाट धेरै चाहिँ यो देशलाई एउटा निकास दिने चाहिँ व्यक्तित्वहरू जन्मिनु भएको एउटा यो धरोहर थियो, जसमा चाहिँ जेनजीको नाममा चाहिँ केही आतङ्ककारी नै भन्नुपर्छ हामीले, किनभने के अरे सार्वजनिक सम्पत्ति, देशको चाहिँ सम्पत्ति भयो, प्राइभेट सम्पत्तिहरू भए, यस्ता धरोहरहरू नष्ट गर्ने हेतुले चाहिँ यो जेनजीको नाममा जसले गरेका छन्। अब चाहिँ हामीसम्म त ठिकै छ, हामीभन्दा तल्लो पुस्ताले एउटा चाहिँ यो ऐतिहासिक रूपमा रहेको कोइराला निवास हेर्छु भन्दा फोटोमा मात्रै सीमित रहने अवस्था भयो। अब हेर्न सकिन्छ, यहाँ तपाईँले देख्न पनि सक्नुहुन्छ, यहाँ भएका न यो महल हो न कसैले यो भ्रष्टाचार गरेर चाहिँ यहाँ एकदम महलै बनाएको थियो। पुराना चिजलाई चाहिँ संरक्षण गरेर ताकि हामीभन्दा पछिसम्म पनि एउटा निवासको अस्तित्व चाहिँ रहिरहोस् भनेर चाहिँ एउटा चाहिँ शेखर दाईले पछिल्लो समय यहाँ शेखर दाई, शेखर कोइराला बस्नुहुन्थ्यो, उहाँले चाहिँ यो निवासलाई अलिअलि यसो रङरोगन गरेर निवास जस्तो बनाउनु भएको थियो। तर यो जेनजीको नाममा जुन तपाईँको 22 र 23 को जुन घटना घट्यो, यो चाहिँ जेनजीको आन्दोलनसहित चाहिँ यो कोइराला निवास ध्वस्त पारिएको छ। अब यसमा हामीले अहिले दुःख व्यक्त गर्नु बाहेक अब हामी के नै गर्न सक्छौँ र अब यसलाई पुनर्निर्माण पनि हामीले जस्तो यो अवस्थामा थियो त्यसरी चाहिँ गर्न सक्दैनौँ। अब यो निवासलाई एउटा चाहिँ अस्तित्वै सकिएको छ भन्नु पऱ्यो। ठिक छ, अब हामीले पनि अहिलेसम्म पनि अब चाहिँ भन्छन् नि भौतिक संरचनाहरू जलेर नष्ट भए पनि त्यहाँ भएका त्यहाँ बनिएका विचारहरू भनेको कहिले मर्दैनन्, विचार अमर हुन्छ भने जस्तै अब हामीले सम्झिने त हामीले त हाम्रो युवा पुस्ताले त यसलाई एउटा चाहिँ एउटा देशको एउटा चाहिँ निकास, एउटा देशलाई चाहिँ एउटा निकास दिने एउटा विचारहरूको सम्म विचारहरू जन्मेको ठाउँ हामीले पनि अब यसलाई निवासलाई चाहिँ अब एउटा युवा सर्कललाई अब हामी हाम्रो पुस्तासम्म, जेनजी पुस्ता या जेनजी वाई पुस्ता भनौँ न, हाम्रो पुस्तासम्मलाई चाहिँ यसले अहिले पनि तपाईँलाई चाहिँ यो चाहिँ एउटा धरोहर थियो होइन। अब हामीले चाहिँ यसलाई अझै पनि निवासको रूपमा स्थापित गर्नुपर्छ भन्ने हो, किनभने कोइराला मात्रै होइन, यहाँ चाहिँ एउटा विचार मरेर जानु हुँदैन भन्ने कुरा हो।